च्यालेन्जका साथ भन्छु, च्यालेन्जका साथ भन्छु, यो मङ्सिरसम्ममा हेर्नुहोला धेरै यहाँ खिचडी पाकिसक्छ, धेरै पाकिसक्छ, धेरै कुरो अनिष्ट छ।
ए मक्सिरसम्मै धेरै खिचडी पाकिसक्छ।
हेर्नुहोला कार्तिकको महिना त तपाईँले कल्पना गरे भन्दा धेरै बाहिर जान्छ, कल्पना गरे भन्दा धेरै बाहिर जान्छ।
हामी
कसैले मानोस् नमानोस्, जानोस् नजानोस्, हुने घटना हुन्छ, बाहिरै छोड्छ अनि समस्या हुन सक्छ।
देशकै अस्तित्वमाथि समस्या आउन सक्ने।
सेनाले सत्ता लिएर राज संस्थालाई पुनर्स्थापना गर्नुपर्छ, दुईटा भन्दा विकल्प छैन, छैन, छैन।
सुशीला कार्कीको प्रधानमन्त्री परिषदले चुनाव गराउन सक्दैन।
हुन सक्यो भने हुँदैन। 21 गते फागुन चुनाव हुँदैन। अदालतले फागुन 21 गतेसम्म सरकारसँग रिलेटेड, पार्टीसँग रिलेटेड कुनै पनि मुद्दा हेर्दै हेर्दैन, लेखेर राख्नुहोस्, हेर्दै हेर्दैन, फैसला गर्दै गर्दैन,
फेरि सेना सडकमा आउन सक्ने सम्भावना कति छ?
100% नाइ हुँदै हुँदैन। अब विकल्प भनेको कि तपाईँको यो सबै कुरो कि सेनाले 6 महिना, सेनाले अन्तरिम सरकार, सेनाले सरकार चलाएर सेनाको मातहतबाट चुनाव हुनुपर्छ।
23 र 24 गते जुन आन्दोलन भयो त्यस्तै आन्दोलन उठ्न सक्ने सम्भावना कति छ?
धेरै धेरै अझै त्योभन्दा भयावह। अब क्षेत्र क्षेत्रको, जाति जातिको, गुट उपगुटको दल, अब यी खाइपाई आएकाहरू अब कसरी सलबलाउँछन् हेर्नुहोस् न, यिनीहरू एक ठाउँमा उभिन्छन्। किनभने जसले गणतन्त्रलाई सबैभन्दा ठुलो जित र आफ्नो ब्रान्ड बनाएका छन् नि यिनीहरूले, हो तिनीहरू ती माइतीहरू। किनभने यो अवस्था आयो भने, त्यो अवस्था आयो भनेदेखि हामी त कोही पनि छुट्दैनौँ, कोही पनि छुट्दैनौँ। त्यही भएर यही परिस्थिति र व्यवस्थाहरू हामीले खाइपाई आएकै बचाउन पाइयो भने त हामी नै सर्वे सर्वा भएर फेरि पनि टाउका टेकिराख्न पाउँछौँ, जनताको र देश लुटिराख्न पाउँछौँ भन्ने यिनीहरूलाई त छ नि त। यिनीहरूले अहिले पनि आत्मआलोचना गरेको छैन, करेक्सनमा आउने यिनीहरूको कुनै किसिमको सिन्ड्रोम सङ्केतहरू कतै केही पनि छैन। यिनीहरू अझै हाबी हुन चाहिरहेका छन् राज्यमाथि। यदि यो हुनु भनेको यो सोच अझ पनि त्यो सोच रहिराख्नु, जीवित रहनु र अझै हुङ्कार दिइराख्नु भनेको देशको लागि दुर्भाग्य हो, मुठभेड हो
ग्रह दशा हेर्दा चाहिँ लगभग यो समयमा चाहिँ कार्तिक मक्सिर यो बार चाहिँ उठ्न सक्ने आन्दोलन उठ्न सक्ने त्यस्तो टाइम।
एकदमै। यो मङ्सिरभित्रमा हेर्नुहोला, अब तुरुन्तै अब यो मङ्सिरसम्ममा हेर्नुहोला धेरै यहाँ खिचडी पाकिसक्छ, धेरै पाकिसक्छ, धेरै कुरो अनिष्ट छ।
अब आउने मक्सिर, ए मक्सिरसम्मै धेरै खिचडी पाकिसक्छ।
हेर्नुहोला कार्तिकको महिना त तपाईँले कल्पना गरे भन्दा धेरै बाहिर जान्छ, कल्पना गरे भन्दा धेरै बाहिर जान्छ।
हामी 2-3 दिन अब कार्तिक लाग्न एक हप्ता पनि बाँकी छैन।
सोच हो लाग्न हो, एक हप्ता बाँकी छ, हेर्नु होला त्यहाँबाट तपाईँले कल्पना गरे भन्दा बाहिर जान्छ, समीकरण बदलिन्छ, सोचेको चिजभन्दा फरक किसिमको परिदृश्यहरू, जस्तो अस्ति सोचेको भन्दा फरक परिदृश्य आयो।
सरकार परिवर्तन हुन सक्ने सम्भावना पनि देखिन्छ कार्तिकमै।
ए धेरै कुरो हुनसक्छ, धेरै कुरो हुनसक्छ।
यी पुराना दलहरू फेरि मिल्न सक्ने त्यस्तो सम्भावना पनि देखिन्छ कार्तिकमा।
यिनीहरूले त मैले अघि नै भनिसकेँ, यी गणतन्त्रवादीहरूले त्यो एउटा चिजलाई त्यो कलुषित भएको, कलुषित भइसकेको अथवा त्यो कुरूप बनिसकेको अथवा क्यान्सर लागेको गणतन्त्रलाई अब यिनीहरूले खोल्टीमा हालेर यहाँ जीवित छ गणतन्त्र राख्नुपर्छ भनेर यी गणतन्त्रका सारथीहरू भनौँ, गणतन्त्र आफैमा गलत थिएन होला, तर सारथीहरू कस्ता किसिमका भए, भस्मासुरहरू भए। यी आफैले गरेका कर्म र कर्तुतबाट यिनीहरू जलिसकेका छन्, तर पनि आफूलाई सच्याउन यिनीहरूको चेतना आएको छैन। किनभने यो हुनु, यो अहमता हुनु, ओहो अब त जनताको बिचमा एउटा प्रायश्चित्त गरेर जानुपर्ने हो नि, दिएको छैन ग्रहले। किनभने सिद्ध्याउन दुर्योधनलाई यदि त्यो मती आइदिएको भए 10 पटक भगवान् कृष्णले कहिले सन्देश पठाउनु भएको थियो, कहिले आफै दूत बनेर जानुभएको थियो, यो कुलको विनाश हो, यसो नगरौँ, यो हटमा नबस्नुहोस् तपाईँ भनेर भन्दाखेरि जहाँ विद्वान वर्ग र बुजुर्गहरू थिए आँखामा पट्टी बाँधेर, मुखदर्शक कोही आँखामा पट्टी बाँधेर बसे, कोही जन्मदै अन्धा थिए, कोही देखेर पनि धृतराष्ट्र बनेर बसे, होइन, कोही चाहिँ ऊ बनेर बसे। हो, यस्तो बन्दिनु भनेको देशको अधोगति हो, अधोगति हो। त्यसले गर्दाखेरि अवसरको लागि यहाँ कसैले तत्कालको समस्या छ, म त ठुलो वैद्य हुँ, म ठुलो वैद्य हुँ, सडकमा लडेको मान्छेको औषधि म किन गर्ने, म त ठुलो डाक्टर हुँ, म त मेरो हस्पिटलमै गर्छु भन्दाखेरि एउटाको ज्यान त गयो नि। हो, त्यही पर्खिँदा, अवसर पर्खिँदाखेरि ठुलो बन्न खोज्दाखेरि बालेनहरू धेरै पतन हुँदैछन्। ठुलो बन्न खोज्यो नि, अवसर त जनताले दिएको थियो नि, होइन होइन, समयले दिएको थियो नि।
प्रधानमन्त्री नै हुन जेनजीहरूले त आग्रह नै गरेका थिए समयले।
आज गएर यो अवस्था यति धर्मराउँदो सरकार बनेर स्वयं सरकार नै कन्फ्युज छ।
सरकारका अङ्ग प्रत्यङ्गहरू प्यारालाइज भएका छन्, किनभने उनीहरूलाई पनि भोलि औँली ठडिँदैछ।
तपाईँले भन्नुभयो मेरो एउटा विधा होला, एउटा क्षेत्रमा म जानकार हुँला, त्योभन्दा ठुलो कुरा म नागरिक हो।
हो,
त्यो हिसाबले जुन हिसाबले अहिले एउटा तब्का चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक लगायतकालाई समात्न पर्छ भनेर उजुरी लिएर प्रहरी थिम पुग्छ। अर्को तब्का फेरि बालेन शाह, सुदन लगायतकालाई समात्न पर्छ भनेर भन्छन्। अब यो चाहिँ मुठभेडमा जान सक्ने कसरी सम्भावना
यो कसले गरा विश्लेषकहरू एउटा कुरो मान्नुहोस्, लिने भए यो मुठभेडमा कसले लैजाँदैछ?
देश?
सुरक्षा निकायले लैजाँदैछ देशलाई। सुरक्षा दिनुपर्ने निकायले अघिल्लो दिनमा लिएर गएको निवेदन दर्ता नगरेर भोलिपल्ट लिएर गएर अर्कोले त पनि यो दर्ता गर भनेर उतातिर भनेर होइन र, त्यो त्यसरी मुठभेडमा कसले लाँदैछ? जसले इन्भेस्टिगेसन गर्ने हो, जसले मुठभेडबाट देशलाई राज्यलाई जोगाउने हो, जसले यो देशलाई शान्ति सुरक्षा र सुव्यवस्थाको उसमा लैजाने हो, कसले गरिरहेछ? कसले गेम खेलिरहेछ यहाँनिर? को भस्मासुर बनिराखेको छ देशभित्र? रक्षक नै भक्षक बनिराखेको त होइन देशभित्र। निजी स्वार्थ कहाँनिर छ? बुझ्दैन जनताले, विश्वले बुझ्दैन, बुझ्या छ। किनभने हिजो दादागिरी देखाउनलाई चाहिँ आफ्नो शक्ति प्रदर्शन गर्नलाई आवश्यकै नभएको ठाउँमा पञ्चायतमा गोली हान्ने, आज गएर आफ्नो सर्वस्व लुटाउने, आफ्नो सर्वस्व लुटाउने। यदि त्यो बहादुर थियो भने आफूलाई बचाउन नसक्ने, यदि त्यो गर्नु पर्थ्यो भने त्यो अवस्था देखाउनु पर्थ्यो भने 23 गते किन नदेखा? कसको कारणले नदेखा? 24 गते फेरि सबै कुरो सिरेन्डर गरेर आगो लाग्दाखेरि पनि सबै धप धप बल्दाखेरि पनि किन जोगाउन नसके? अनि त्यसपछिको अवस्था आज फेरि यो शक्ति र यो फोर्स किन देखा? यहाँनिर सकुनीको चाल भएन र कसैको? बुझ्नु पर्दैन यो चिज। यसले देशलाई कहाँ लाँदैछ, उनीहरूलाई कहाँ लाँदैछ? सुरक्षा निकायका मित्रहरू, म हात जोडेर भन्छु, तपाईँहरू वर्दी उतारेको भोलिपल्ट यही समाजमा जाने हो। ख्याल गर्नुहोस्, ख्याल गर्नुहोस्, यो समाज तपाईँको हो। जेएनजी होस्, जेवाई होस्, जेएक्स होस्, अब यो र ऊ होइन, यो आन्दोलन यो परिवर्तन जेएनजीको मात्रै होइन। जेएनजी त बलिवेदीमा हुमियो, यसलाई एकत्रित एउटा म्यान्डेट लिएर यिनीहरू एकत्रित हुन, युनाइट हुन सकेनन् र त्यसरी एउटा लिएर गएको थिएन। यो त विस्फोट थियो, एउटा विस्फोट मात्रै थियो। यसले लिने एकाकार रूप जब लिन्छ समय, त्यतिखेर तपाईँको छोरो जेएनजी छ भनेदेखि तपाईँ जेवाई हुनुहुन्छ, तपाईँको बाउ जेएक्स होला, हो। अनि एउटै परिवार, तपाईँमा यदि मतभेद र त्यो एक्स वाइ जेड भनेर तपाईँहरू लाग्नुहुन्छ भनेदेखि तपाईँहरूले आफ्नो अस्तित्व गुमाउँदै हुनुहुन्छ। म निवेदन गर्न चाहन्छु, अस्तित्व गुमाउँदै हुनुहुन्छ यो देशबाट, राष्ट्र गुमाउँदै हुनुहुन्छ, राज्य गुमाउँदै हुनुहुन्छ, सार्वभौमलाई गुमाउँदै हुनुहुन्छ, तपाईँको स्वाभिमान गुम्दैछ हो। त्यसले गर्दाखेरि अब एक ठाउँमा आउनुहोस् र यो देशका कलङ्कहरूलाई, यो देशका धमिराहरूलाई, जुगाहरूलाई समयमा अब यो चिन्नी यति बेला पनि चिनेर अब केही परिवर्तन ल्याउनुहुन्न तपाईँहरूले, केही चेन्जिङ दिनुहुन्न र साथ दिनुहुन्न, लिड गर्नुहुन्न। जेड यदि पर्फेक्ट थिएन, उनीहरू एउटा भायोलेटेड मात्रै थिए भने नियन्त्रण तपाईँहरू गर्नुहोस्, वाइले गर्नुहोस्। वाइ त पर्फेक्ट बिचको छ नि त, दुइटै जेनेरेसनलाई सम्हाल्न सकिन्छ नि त, हो। अब यहाँनिर यसको र तेरो कित्ता काट नगर्नुहोस्, एक ठाउँमा हुनुहोस् र परम सत्यलाई कबुल गर्नुहोस्। सत्य के हो? देश कहाँ जाँदैछ, के भोग्दैछ देशले, एकछिन चिन्तन गरेर हेर्नुहोस् त देश कहाँ जाँदैछ, देख्नुहुन्छ। तपाईँभित्र मानवता छ र नेपालीपन छ भने म त यो भन्छु। अनि सम्पूर्ण सुरक्षा निकायहरू, तपाईँ यो धरतीको कसम खानु भएको छ यो देशको लागि, यो देशको लागि कसम खानु भएको छ भनेदेखि देशको लागि सोच्नुहोस्। तपाईँको पार्टी जसले तपाईँलाई आइजी बनाएको होला, चिफ अफ आर्मी स्टाफ बनाएको होला, तपाईँलाई प्रमुख बनाएको होला, जसले त्यतातिर नहेर्नुहोस्। पहिला यो देशको नागरिक भएर जन्मिएको थिएँ र म यहाँनिर पुगेँ यो देशको रक्षा गर्नको निमित्त, यो देशका नागरिकको ज्यान धनको सुरक्षा गर्नको निमित्त मैले युनिफर्म लगाएँ। एउटा दायित्व र जिम्मेवारी। हिजो पनि म नागरिकको छोरो थिएँ, भोलि पनि म नागरिकको उसमा चाहिँ जान्छु, समाजको बिचमा जानुपर्छ। यो देश मेरो हो, यो माटो मेरो हो र यी जनता मेरो हुन्। कसरी देशको हित र कल्याण हुन्छ मैले त्यो गर्नुपर्छ भन्नतिर, मेरो मालिकलाई खुसी बनाउनतिर नलाग्नुहोस्। मालिक परमात्मा मात्रै हो सबैको, सबैको क्षणिक मालिक त कोही आउला, तर त्यो जुन सबैको मालिक छ त्योभन्दा ठुलो मालिक यहाँ कोही पनि छैन। त्यही भएर त्यसलाई सोच्नुहोस् र यो माटोलाई सोच्नुहोस्। सबैमा मेरो विनम्र अनुरोध छ, हार्दिकताका साथमा भन्छु, सत्यलाई कबुल गर्नुहोस् र समयमा यदि समय गुज्रियो र समयले तपाईँलाई छोड्यो भने पनि मिस हुन्छ र तपाईँले समयलाई छोड्नुभयो भने पनि मिस हुन्छ।
राज संस्था फर्किने विषय पनि चर्चामा छ, जनतालाई चासो पनि छ, कहिले फर्केला भन्ने।
मैले अघि नै परम सत्य भनेको र मौलिक भनेको, मौलिकता भनेको के हो, यी सबैको असफलताले
तपाईँले सङ्केत चाहिँ गर्न खोज्नुभयो ठ्याक्कै समय सीमा, ल यो टेन्टेटिभ यति समयमा ठ्याक्कै फर्किन्छ भन्ने विषयहरूमा।
हेर्नुहोस्, यसले मङ्सिरसम्मको अवस्था सबै फेलियरको अवस्थामा लैजान्छ र त्यसपछि एक मात्र विकल्पको रूपमा राज संस्था एउटा अन्तिम अवस्थाको रूपमा। तर राजा ज्ञानेन्द्रले म नै राजा भएर राजगद्दीमा बस्छु, गार्जियन्सको भूमिका निभाउनु, अभिभावकको भूमिका निभाउनु, संस्थाको संरक्षकको हिसाबले चाहिँ उहाँ उभिनु अलग चिज हो, welcome छ, गर्नुपर्छ उहाँले त्यो दायित्व हो। तर अघिल्लो जेनेरेसन जो योग्य छ, क्यापेबल छ हो, त्यसलाई चाहिँ प्रत्येकको रूपमा चाहिँ अगाडिपट्टि राखेर यदि राज्यले यो देशलाई फापेको के हो, 250 वर्ष त्यहाँभित्र अनेकौँ भए पनि राज्य विद्रोह कहिले भएको थिएन, जातीय विद्रोह कहिले भएको थिएन, धार्मिक विद्रोह कहिले भएको थिएन, क्षेत्रीय विद्रोह कहिले भएको थिएन। अब हेर्नुहोस् त देश कहाँ रुमलिँदैछ, कहाँ रुमलिँदैछ। त्यसलाई एकीकृत गर्नको लागि र एउटै सिङ्गो नेपाल, नेपालीको भावना, नेपाललाई गोर्खा, गोर्खालाई नेपाल, गोर्खाली गोर्खाज भनेको त नेपाली हो सबै। एभ्री नेप्लिज are Gorkha अरे, बट के अरे all Gorkhas are Nepalese but all Nepalese are not Gorkha भनेर भन्छ क्या। यहाँ त जो पनि आएर बसेको छ। त्यही भएर गोर्खाको धरोहर, नेपालको अस्तित्व, वीर गोर्खाको भूमि, वीर हाम्रो चाहिँ शान्तिको प्रतीक बुद्धको भूमि, पशुपतिनाथको देश, हाम्रो चाहिँ राष्ट्रको इष्टदेव मुक्तिनाथको देश, विभिन्न तीर्थ र ऋषिभूमिहरू, नदी नाला ताल तलैया, विभिन्न ऋषिमुनिहरू रिसर्चरहरूले दर्शन र सिद्धान्तको प्रतिपादन गरेको तपोभूमिलाई त्यही तपोभूमि रहन दिउँ। हे कंस हो, अब धेरै रगत बगाउने चेष्टा नगर, एउटा सत्यलाई स्वीकार। त्यो सत्यको नजिकमा पुग्दैछ देश। अब सबैले एउटै सोच बनाएर आजसम्म घटेका घटनालाई देखेका, सुनेका र भोगेका घटनाहरू के थिए र सत्य के हो, हिजो के थियो, बिचमा के भयो, अब हामी कहाँ जाने, त्यो चिजहरूलाई आत्मसात गरियो भने अब नेपाल फेरि विनाशपछि जङ्गलमा डढेलो लागेपछि त नयाँ कुरा आउँछ, फेरि हराभरा हुन्छ। हामीले we have to be hopeful, हामी सधैँ आशावादी चाहिँ रहनुपर्छ। तर यिनीहरूले यही आशामाथि खेल्दा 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 आशालाई निराशामा, आशाका आँकुरामाथि आगो लगाएर निराश नबनाइदिएको भए यो विस्फोट हुँदैन थियो। अब फेरि त्यो विस्फोटमा नेपालीहरूले रगत बगाउन नपरोस् भनेर मैले भन्छु, सत्यलाई स्वीकार गरौँ। त्यो के हो त नेपालको सत्य र मौलिकता केमा आधारित छ भन्दा त्यहीँ छ होला सायद।
अहिलेको ग्रह दशाहरू हेर्दा, देशको पनि ग्रह दशा हेर्दाखेरि यो संसद पुनर्स्थापनाको सम्भावना कति हो?
त्यही भन्ने छ, त्यही भन्ने हुँदै हुँदैन। कोसिस गर्छन्। एउटा कुरो म तपाईँलाई भनौँ, पार्लियामेन्टलाई रिस्टेट गर्नको लागि फैसला कसले गर्ने? अदालतबाट आउनु पर्यो नि। अदालतले फागुन 21 गतेसम्म सरकारसँग रिलेटेड, पार्टीसँग रिलेटेड कुनै पनि मुद्दा हेर्दै हेर्दैन, लेखेर राख्नुहोस्, हेर्दै हेर्दैन, फैसला गर्दै गर्दैन। अनि कहाँबाट पार्टी ऊ चाहिँ फेरि पार्लियामेन्टमा उठिन्छ, गर्दै गर्दैन अदालतले। आज
जुन दलहरूको हुङ्कार छ नि, हामी गणतन्त्र जोगाउन सडकमा आउनु पऱ्यो भने आउँछौँ भन्ने किसिमले भनिरहेछन्।
अब त गइसकेको छ, फुत्केको चिज कसरी जोगाउने, हातबाट त फ्याँकिसके यिनीहरूले, गइसक्यो गइसक्यो।
संविधान पनि गइसक्यो।
संविधानको अवस्था, संविधान त जतिखेर 72 सालमा संविधान जारी भएको थियो रामवरण यादवजीको हातबाट, भोलि संविधान जारी हुँदै थियो। आज बेलुका मैले मेरो मिडियाबाट, मेरो पेजबाट संविधान त जन्मिँदैछ, तर त्यो समय क्यान्सर लागेको छोरो जन्मिँदैछ नेपालको लागि। कतिन्जेल त्यसलाई चाहिँ जोगाउनलाई कोसिस गर्छन्, कति एफर्ट्स गर्छन्, कति गुमाउँछन्, त्यो समयले मूल्याङ्कन गर्नेछ, इतिहासले समीक्षा गर्नेछ भनेर मैले बोलेको छु त। यो संविधान कुनै संविधान, यो संविधानले केही दियो र संविधानको परिपालक को हो, संवाहक को हो, यसको प्रयोग गराउनेवाला को हो? कुनै चिज यहाँ छ, कुनै चिज छ जीवित जहाँनिर क्यान्सर लागेको छैन। तपाईँ एउटा कुरो मान्नुहोस् कि मेरो पुरै फुल बडीमा क्यान्सरको भाइरस इन्फेक्ट भइसक्यो, म इन्फेक्टेड भइसकेँ भनेदेखि मैले यो औँलोमा त कुहिया छैन भनेर मैले हुङ्कार गर्नु ठिक हुन्छ र? मेरो पुरै ब्लडमा नै क्यान्सर भरिसक्यो। अब यो देशको सम्पूर्ण संरचनाहरू नै क्यान्सरग्रस्त छ, कुरो बुझ्नुभयो नि। त्यसले गर्दाखेरि यो संविधान संविधान होइन, संविधानै नभएको संसारको कुनै देशहरू पनि त राम्रोसँग ल एन्ड अर्डरलाई इम्प्लिमेन्ट गरेर चलिरहेको छ। कागजको पुलिन्दाले केही गर्दो रहेछ भन्ने कुरो विचार र कर्म हुनुपर्दो रहेछ भन्ने कुरो त देखियो नि त। संविधानमा जतिसुकै राम्रो, यो किताबमा जतिसुकै राम्रो चिज लेखिएको भए पनि तपाईँले गर्ने कर्म, भस्मासुरको कर्म गर्नुभयो भने यो किताबले त कहिले पनि त्यहाँ भनेको छैन यो कर्म गर भनेर, हो। त्यसलाई त्यो संविधान भन्दा पनि संविधानको प्रयोगकर्ताहरू अथवा सम्बन्धित निकायहरू यिनका भाइ भारदार लगाएर भरेर आफूलाई बलियो बनाएर चारतिर चार दसवटै पिल्लरहरू चाहिँ लिएर गएर यिनीहरूले चाहिँ बलियो बनाएर आफू बिचमा बसेर देश लुट्ने। देख्नु भएन जलेको पैसा, आज गएर त्यो जलेको पैसो पनि एआईबाट बनाइदिए अरे। लाजै छैन, अप्ठ्यारै छैन, कहीँ केही छँदै छैन। यो देशको यस्तो यस्तो अवस्था, जे भने पनि पच्छ। अझ पनि नेपालीहरू बेकुफ छन्, अझ पनि नेपालीहरू बेकुफ छन्, हो छैनन्। अब जेएनजी जागेको छ, भलै ऊ म्याच्योर्ड छैन, परिपक्व छैन। अब जेएक्स जेवाई सबैले डोर्याउनु पर्छ। अब सही ट्र्याकमा जेएनजीलाई राखेर अनि उनीहरूले अब भनेको परिवर्तन यहाँसम्म कुन चाहिँ यहाँ ऊ गरेको थियो र लुटिनु, ठगिनु, सकिनु भन्दा अरू के नै भएको छ र, होइन? त्यही भएर अब एउटा समय, त्यो समय दिनुपर्छ। समयले करेक्सन गर्छ, समयले करेक्सन गर्छ। अति भइसकेपछि अति सर्वत्र वर्जयत, अतिले क्षति गर्छ। यो क्षति भएको हो। अब फेरि सुरुवात बेसबाट हुन्छ, जिरोबाट नै हुन्छ। अनि अब 9 पुगेपछि त फेरि जिरोमा एकमा आउनु पर्यो, हो त्यही भएको छ। अब एकमा आउने बेला एक भनेको के हो? त्योभन्दा पहिला नै एकै थियो, अनि त्योभन्दा पछि पनि अब एकलाई नै स्वीकार्य हो भने एक होम सहस्र होम, एकबाट सहस्र हुनसक्छ, सहस्रबाट एक हुन सक्दैन, 100वटाबाट एक हुन सक्दैन, तर एकबाट 100वटा हुन सम्भव छ। त्यसैले गर्दा भगवान्ले पनि एक होम, पहिला म एक हुँ, त्यहीबाट अनन्त अनन्त होम, त्यही कुरोलाई आत्मसात गर्नुपर्छ र सत्यलाई उ गर्नुपर्छ। सरकारले, यो सरकार यस्तो किसिमको यो कागजको ढुङ्गा बनेर जुन सुशीला कार्कीजीको जनताले अपेक्षा गरेको थिएन। यो जनताको मेन्डेट के थियो, आन्दोलनको मेन्डेट के थियो, जनताले हेरेको केलाई थियो भन्दाखेरि यतिखेरसम्म त भस्मासुरहरू खोरभित्र हुनुपर्थ्यो। जनताको चाहना त त्यो थियो नि त। आज उनैले सिद्ध्याइदिन्छु मलाई चिनेहास् भनेर भनिरहेका छन्, राज्यका संरचनाहरू मुठीभित्र लिएर बसिराखेका छन्। अनि यो हुन हुँदैन।
प्रहरीले लिखित जुन हिसाबले माग्यो पक्राउ गर्नको लागि भन्ने कुराहरू आयो, प्रधानमन्त्री किन यो विषयमा चाहिँ अलिकति प्रधानमन्त्री पनि कमजोरी जस्तो देखिन्न? अहिलेको प्रधानमन्त्रीले लिखित दिन किन सक्नु भएन भन्ने प्रश्न पनि उठिरहेछ फेरि।
होइन होइन, त्यो प्रहरीलाई सुन्नुहोस् न, त्यो प्रहरीलाई जुन प्रहरीले माग्यो, मैले त देखेको छैन नि त, तपाईँले सुने हो, मैले मिडियाको माध्यमबाट सुने हो। जुन प्रहरीले भोलि भैपरि आउनेको जिम्मेवारी म लिन्छु भनेर लेखेर दिनु पर्यो भन्ने प्रहरी हिजो पनि जिउँदै थियो। 23 गते 22 गते नै, जुन 23 गतेको घटना छ, 22 गते जुन किसिमको ऊ आइसकेको थियो, पर्मिसन दिइसकेको थियो, 23 गतेको घटनामा त्यतिखेर पनि लेखेर मागे भयो हुन्थ्यो नि त, लेखेर मागेको छ कि त। त्यतिखेर पनि यो जुन एक्सन पब्लिकले त गोली हान्न आएन नि त, त्यहाँ सुरक्षा निकायले गोली हाने हो। अहिले लेखेर दिनुहोस् भन्नेले हिजो पनि जिउँदै थियो होला नि त, यहीँ थियो होला नि। त्यतिखेर पनि लेखेर दिएछ भने पब्लिक गर्नु पर्यो, दिने फलानु हो भन्न सक्नु पर्यो।
होइन भने त्यतिखेर लेखेर किन नमागे त? त्यत्रो जनसंहार गर्दा यत्रो आगो लाग्दैन, कारण त त्यही थियो नि त। अनि अहिले चाहिँ लेखेर माग्नु पर्यो। त्यतिखेर गोली पड्काउँदाखेरि निर्दोषहरूको टाउकोमा गोली पड्काउँदाखेरि चाहिँ लेखेर माग्न परेन। यसको पनि बिस्तारै समीक्षा होला नि देशमा। प्रबुद्ध व्यक्तिहरूको बिस्तारै दिमागमा यो चिजहरू खोज्लान्, समयले खोज्ला।
फेरि सेना सडकमा आउनु सक्ने सम्भावना कति छ?
100% नाइ हुँदै हुँदैन। अब विकल्प भनेको कि तपाईँको यो सबै कुरो कि सेनाले 6 महिना, सेनाले अन्तरिम सरकार, सेनाले सरकार चलाएर सेनाको मातहतबाट चुनाव हुनुपर्छ, कि सेनाले सत्ता लिएर राज संस्थालाई पुनर्स्थापना गर्नुपर्छ। दुईटा भन्दा विकल्प छैन, छैन, छैन।
सुशीला कार्कीको प्रधानमन्त्री परिषदले चुनाव गराउन सक्दैन।
हुन सक्यो भने हुँदैन। 21 गते फागुन चुनाव हुँदैन। यति कुरो ढुक्क हुनुहोस्। मैले आज बोलेको छु,
यो राजनीतिक दलहरूको, अहिलेका जुन राजनीतिक दलहरू छन् नि, यिनीहरूको भविष्य कस्तो हुन्छ अब?
समयले आफै देखाउँछ। दण्डित गरिसक्यो यिनीहरूलाई, दण्डित गरिसक्यो।
अझै दण्डित हुन बाँकी छ?
धेरै बाँकी छ, धेरै बाँकी छ। अनि यिनीहरूले घर पोलेको खरानी बेच्न कतिन्जेल हिँड्छन्? घर पोलेको खरानी बेचेरै यिनीहरूले कतिन्जेल पेट पाल्छन्? त्यति हो।
तर नेताहरूको हुङ्कार सुन्ने हो भने त केही पनि भएको छैन कि उनीहरूलाई जस्तो छ।
ओहो, केही नै भएको छैन। न दया, न दया, न करुणा, न पश्चाताप, न कुनै ठाउँमा आत्मग्लानि, न कुनै केही पनि छैन, केही पनि छैन।
देश हामीले बनाउँछौँ अब फेरि भनिराखन्।
कहाँ रहेछ देश? अनि राज्यको निकायहरू कहाँ आड लागेर छ र राज्यको निकायहरू कसको मुठीभित्र जकडिएको रहेछ भनेर भन्ने कुरो यहाँ व्याख्या गरिराख्न आवश्यकै छैन होला नि। देशले त बुझ्यो होला, नागरिकले बुझ्यो होला नि बिस्तारै, होइन र? तर रात रहे अग्राख पलाउँछ, रात रहे अग्राख पलाउँछ, पलाइराखेको छ।
केही नयाँ व्यक्तिहरू, नयाँ दलहरूका विषयमा पनि चर्चाहरू आइरहन्थे, जनताहरूले चासो रूपमा हेर्थे,
देखियो नि, देखियो नि, हेरियो नि,
उनीहरूको भविष्य कस्तो छ?
सिद्धे। अब
नयाँ भनिएकाहरू पनि
सिद्धे, तपाईँले जहाँ इङ्गित गर्न लाग्नु भएको छ सिद्धे यिनीहरू। कहिल्यै पनि बाघको छालाबाट स्याल बाघ हुन्छ र? देखिएन, 2 वर्षको बिचमा देखिएन र? के गर्छु भनेर आएको थिएँ, कहाँ गएर थन्किए? शब्दमा कटाक्ष गरेर देश बन्दैन, बहादुरी देखाइँदैन। चलाखी कहाँ? त्यही तिनीहरूले ती नयाँ भनेकाले अलिकता ऊ त्यो हर्क सम्पाङले जति अलिकता भए पनि करेक्सनबाट केही न केही सुरु गर्दै भए त वा भन्थ्यो होला नि जनताले, होइन? अरू केही नभए पनि चोक चोकमा भएको त्यही पार्लियामेन्टको अगाडिपट्टि जहाँ तिनीहरू जान्छ त्यहाँ अगाडि फ्याँकिएका प्लास्टिक उठाउन सुरु गरे भए पनि यिनीहरूले यहाँबाट त सुरु गरे। झगडा गर्न, कटाक्ष गर्न, बोल्न, शब्दको वार गर्न भन्दा तिनीहरूले के जाने हेर्छन् र, होइन? अनि तिनीहरूलाई जोगाउनको लागि कहाँदेखि आफ्नो निजी स्वार्थको लागि के गरिराखेको रहेछ भन्ने कुरो राज्यको संरचनाहरू हेर्नुहोस् त यहाँनिर हुनसक्छ। तर यहाँ धेरैले नमिठो लाग्ला, म एउटा यथार्थलाई कबुल गरेर बोल्ने मान्छे, आत्मसात गरेर म मेरो परमात्मालाई, भगवती परम्बालाई याद गरेर बोल्छु र परम सत्यलाई बोल्छु। त्यो धेरैलाई नमिठो लाग्न सक्छ, तर निमपत्ता चपाउँदा तितो भए पनि औषधि हो। यसलाई आत्मसात गरे भने सबैको लागि राम्रो हुन्छ। त्यसो गर्न ठिक थिएन। त्योभन्दा पहिला एकातिर रगत बगिराखेको छ, उभाएको छैन सडकमा त रगत, एकातिर देश जलिराखेको छ, देशका सम्पदाहरू ढुट्टो भइराखेको छ, यतातिर राज्यको सुरक्षा निकाय निकम्मा बनिराखेर निरीह बनिराखेको अवस्था छ। निरीह बनेर सबै कुरो गुमाइसकेको, जनताबाट विश्वास आस्था सबै कुरो गुमाइसकेको छ। त्यो बिचमा फेरि राजनीति अचम्म लाग्दैन? यो विस्फोट भयो भने 1 वर्ष 2 वर्ष तपाईँहरूको नोकरी बाँकी होला, यो विस्फोट हुन्छ। हेर्नुहोस्, यो अवस्थामा म त भन्छु राज्यका सुरक्षा निकाय, चाहे सेनाको होस्, चाहे प्रहरीको होस्, चाहे सशस्त्रको होस्, चाहे राष्ट्रिय अनुसन्धानको होस्, तपाईँहरू आफ्नो स्वार्थबाट बाहिर निस्किएको भए यो घटना घट्दै घट्दैन। तपाईँ वफादार बन्न मात्रै नखोजेर आफ्नो कर्तव्यलाई आत्मसात गरेको भए यो घटना घट्दै घट्थेन, यो अवस्थामा देश जाँदै जान्थेन। किनभने म पनि एउटा सुरक्षा विज्ञ हो, मैले पनि सैन्य क्षेत्रमा धेरै कामहरू गरेको छु। देश विदेश मैले त 52वटा देशमा 13वटा देशमा त यस्तै भाइलेटेड देशमा गएर मैले धेरै कामहरू गरेको छु। त्यसको आधारमा भन्दैछु, चुक्नु भएको छ, तपाईँहरू चुक्नु भएको छ, तपाईँको नेतृत्व चुकेको छ, तपाईँको कमान्ड क्षमता चुकेको छ र तपाईँको सङ्गठन चुकेको छ। कहीँ न कहीँ कर्तव्यबाट चुक्यो कि, ड्युटीबाट चुक्यो कि, दायित्वबाट चुक्यो कि, दबाब, प्रभाव, अभाव कहाँनिर तपाईँहरू चुक्नुभयो, केले तपाईँहरूले चुक्न बाध्य बनायो, त्यो कुरो त पछि समयले आफै कालले समयले समयको गतिले गणना गर्नेछ। तर जुन स्थिति बनेको छ ग्रह गोचरको, जुन प्लानेट्सको पोजिसन छ, तपाईँहरूलाई दण्डित गर्नेवाला छ, छोड्नेवाला छैन। त्यही भएर समयमा नै अझै समय छ तपाईँहरूसँग, भायोलेटेड नहुनुहोस्, भायोलेट नगर्नुहोस् नागरिकलाई, होइन, नगर्नुहोस्। अनि एक दिन त्यो सबै चिजको हिसाब किताब बुझाउनु पऱ्यो भने धेरै गाह्रो पर्न सक्छ।
अन्त्यमा पनि छौँ हामी, केही भन्न चाहनुहुन्छ थप?
म यति भन्न चाहन्छु, सबै देशका जेएनजी भनेका भाइ बहिनीहरू होसमा आउनुहोस्। रगत जहाँ बग्छ, घाउ जहाँ लाग्छ नेपालीलाई लाग्छ, रगत जहाँ पग्छ नेपाल आमाको छातीमा बग्छ, नेपाल आमाका पुत्रहरूको बग्छ। तपाईँहरू पनि सचेत रहनुहोस्। राज्यका निकायहरू, राजनीतिका हिमायतीहरू भन्नेहरू, तपाईँहरू पनि आफ्नो रोटी सेक्नको लागि देशका सपुतहरूको बलि नचढाउनुहोस्। अनि तपाईँहरू पनि खुँडा हान्ने एउटा चाहिँ ऊ बनेर, जल्लाद जस्तो बनेर देशका नागरिक र सपुतहरूको बलि नचढाउनुहोस् र तपाईँहरू पनि उग्र नहुनुहोस्। एकदमै संयमताका साथमा समाधान हामी नै बसेर एक ठाउँ बसेर खोज्नुपर्छ। For the nation, to the nation, for the people, to the people भनेर सोचियो र सबैले सबैको अस्तित्वलाई स्वीकारेर एक ठाउँमा हुन सकियो भने 24 घन्टाभित्रमा समाधान निस्किन्छ। समाधान खोजौँ, don't create the problem, come with the solution. हरेक व्यक्तिले म जिम्मेवार नागरिक हुँ, मैले समस्या जन्माउने होइन, समस्याको सोल्युसन लिएर समाधान लिएर जानुपर्छ भन्ने भावना हरेक व्यक्तिमा जन्मियो र त्यही भावका साथमा सकारात्मकता लिएर अगाडि आइयो भने भोलि नै निष्कर्ष निस्किन्छ, निचोड निस्किन्छ। अनि निचोड निस्कियो भनेदेखि त्यो गतिशील हुन्छ र त्यसले समृद्ध नेपाल र हामी नेपालीको गौरवलाई अझै बढ्न सक्छ। संसारको नजरमा नेपाल फेलियर कन्ट्रीको दोसाँधमा पुगिराखेको छ, अलिकता मात्रै बाँकी छ। यहाँबाट चिफ्लियो भने अब तपाईँ हाम्रो हातमा छ, हामी हरेक नागरिक उत्तिकै जिम्मेवार छौँ भनेर एकपटक हामी बाबा पशुपतिनाथलाई साक्षी राखेर आफ्नो मन मस्तिष्क एक गरेर छातीमा हात राखेर सोचौँ र यो देशको लागि सोचौँ, भावी पुस्ताको लागि सोचौँ र सत्यलाई सोचौँ। यति भन्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।